17 वर्ष पुरा भएर 18 वर्षमा लागेको छ। उमेरको हिसाबले यो लक्क जवान भएको छ, तर यो आर्थिक हिसाबले भर्खर बामे सारेको अवस्था हो। यो अर्थमा यो बामे सार्नु पनि, सार्न सक्नु पनि ठुलो उपलब्धि हुन्छ। कुनै पनि सङ्घ संस्था जन्माउनु ठुलो कुरो भएन, त्यसलाई हुर्काउनु, अहिले टिकाइराख्नु ठुलो कुरो हुँदो रहेछ। हेर्नुहोस्, यो सहकारी आजसम्म यहाँसम्म आइपुग्दाखेरि हामी 17औँ वर्षसम्म निरन्तर रूपमा यसको लागि यसलाई फलाउने फुलाउने हिसाबले इमान्दारी साथ लागिरहेको छौँ। कुनै पनि काम गर्दाखेरि इमान्दारी साथ गर्दाखेरि जतिको जटिलता त्यो फटाइ गर्दा त नहुँदो रहेछ, तर इमान्दारिताको फल मिठो हुन्छ। त्यही भएर त आज हामी यो गौरवका साथ यो आफ्नै बिल्डिङमा आफ्नै भवनमा यसरी बस्ने सौभाग्य जुटेको छ। र यो फटाइ गर्दा चाहिँ त्यो क्षणिक लाभ चाहिँ होला, तर त्यसले चाहिँ दीर्घकालीन रिजल्ट दिन सक्दैन भन्ने मान्यताका साथ हामी सम्पूर्ण टिम निरन्तर रूपमा यसलाई कसरी फलाउन सकिन्छ, कसरी फुलाउन सकिन्छ र आफ्ना सदस्यहरूलाई कसरी सुविधा दिन सकिन्छ भन्ने हिसाबले हामी निरन्तर लागिरहेका छौँ। यसका उपलब्धिहरू, यसका रिपोर्टहरू हाम्रा कोषाध्यक्ष नीलकण्ठ सरले यहाँ समक्ष राखिसक्नु भएको छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ र हामीले गर्न सकिने कामहरू निरन्तर गरिरहेको पनि छ। यो यहाँहरू समक्ष प्रष्टै छ। यसो भन्दै गर्दा यो 70 वर्षसम्म एउटै मान्छे चाहिँ निरन्तर रूपमा नेतृत्वमा रहिरहँदाखेरि अब मलाई पनि रहर चाहिँ छैन। अघि उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, कहीँ कतै तपाईँहरू पनि रहर गर्नुहुन्छ भने यो अध्यक्षको सिट पनि खाली छ है। तपाईँहरूले म गर्छु, मलाई पनि रहर लागेको छ भन्न सक्नुहुन्छ है। यसमा छुट्टै मजा पनि छ फेरि है, छुट्टै मजा पनि छ होइन। अब यसमा हामीले धेरै लामो अनुभव सँगालेका छौँ। अघि हाम्रो व्यवस्थापक सरले पनि भनिसक्नु भएको छ, अहिलेसम्म हामी निरन्तर रूपमा समितिमा रहिरहँदा, बसिरहँदा, काम गरिरहँदा हामीले कुनै पनि सेवा सुविधाहरू लिएको छैन। अब व्यक्तिगत प्रष्टै भन्नुपर्दा म चाहिँ अध्यक्ष भएको हैसियतले र अलिकति जिम्मेवारी बढी भएको हिसाबले लगभग लगभग हप्तामा दुईचोटि तिनचोटि त्रिशुली जानु पर्दो रहेछ। त्यो हुँदाखेरि मैले तेल खर्च चाहिँ लियो गरेको छु है, इमान्दारी साथ बाइकमा तेल सकिँदाखेरि बिल चाहिँ मैले पेस गरेको छु। यो इमान्दारी साथ भन्नुपर्छ होइन। त्यो बाहेक हामीले कुनै पनि सेवा सुविधाहरू लिएको छैन। अब यसमा सरसर्ती हेर्दाखेरि हामीले दिने सुविधाहरू पर्याप्त त छैन होइन, तपाईँले जति अपेक्षा गर्नुभएको छ त्यो छैन। हामी नियमित बचत गरिरहेको छौँ। बचतलाई तपाईँहरूलाई नै कर्जाको रूपमा हामी प्रवाह गरिरहेको छौँ। त्यसमा अघि हाम्रो लक्ष्मी मिसले पनि भन्नुभएको छ, यो कर्जा चाहिँदाखेरि चाहिँ मान्छे नजिक नजिक हुँदो रहेछ हेर्नुहोस् है। जब कर्जा हामीले प्रवाह गर्छौँ त्यसपछि टाढा टाढा हुन खोज्दो रहेछ, मान्छेको नेचरै त्यस्तो होला होइन, अलिक टाढा टाढा हुन खोज्ने। त्यो हुँदा कर्जा प्रवाह, अब हामीले कर्जा प्रवाह नगरौँ, हाम्रो व्यापार नै त्यो हो, सहकारी व्यापारै त्यो कर्जा जम्मा गर्ने, के अरे बचत गर्ने र त्यसलाई प्रवाह गर्ने हो। तर कर्जा लगानी गरिसक्दाखेरि उठाउन चाहिँ एकदम गाह्रो गाह्रो छ हेर्नुहोस्। त्यही बिचको 6% ब्याजबाट हामी हुर्किनु पर्ने हो, त्यो उठाउनै गाह्रो छ, साउै हराउला भन्ने पिर छ हेर्नुहोस्। त्यो समस्या चाहिँ जटिल रूपमा छ। त्यसमा हामीले कसरी यसलाई समाधान गर्न सक्छौँ भन्ने हिसाबले लागिरहेको छ। त्यसको लागि त फेरि तपाईँ हामी सदस्यहरू नै इमान्दारी हुनुपर्छ भन्ने लाग्छ र नियमित रूपमा हामीले गरिरहेको छौँ। र यो किसानलाई दुध उत्पादनमा हामीले प्रोत्साहन गरिरहेको छौँ होइन, हामीले गर्न सकिने। र यो मलहरू वितरण गरिरहेको छौँ। तपाईँले अपेक्षा गरे जस्तो दिन त सकेका छैन, तर भएको चिजलाई अरूले जस्तो गरेका छैन। इस्पाङमा 20, 22, 23वटा सहकारीहरू छ, तर म दावाको साथ भन्न सक्छु सिमला जतिको पारदर्शिता म अरू छैन जस्तो लाग्छ मलाई। हामी मल वितरण गर्दाखेरि हामी सुगम प्रवाह गर्छौँ, सुगम निकाल्छौँ किसानलाई, तर सबैले पुऱ्याउन सकेको त छैन, तैपनि त्यतिको पारदर्शिता हामी गरिरहेछौँ नि त होइन। मल प्रवाह गरिरहेछौँ र कृषि कार्यालयसँग जोडेर यो टनेलको कामहरू गरिरहेछौँ हामीले। गत वर्ष दुध उत्पादनमा किसानहरूलाई हामीले सपोर्टको काम गऱ्यौँ र यसपालि पनि हामी टनेलहरू निर्माण गर्दैछौँ, सिँचाइको कामहरू गर्दैछौँ। कति गर्न सकिन्छ हामी निरन्तर रूपमा गरिरहेका छौँ। र यो व्यवसायीहरू, विशेष गरेर यो बजार एरियामा रहेका व्यवसायीहरूलाई हामीले निरन्तर रूपमा कर्जा प्रवाह गरिरहेको छ, पर्याप्त त नभए पनि। र यो राष्ट्रिय रूपमा हेर्नुपर्दा देशैभरि सहकारीहरू समस्यामा छन्। त्यसो हुँदा पनि सिङ्ला चाहिँ बाङ्गे सरिरहेकै छ। हामीले आफ्नो पाइलाहरू अगाडि बढाइरहेकै छ, हामी टिकिरहेको छौँ, हामी अगाडि बढिरहेको छौँ। यो जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र अहिले गर्नै पर्ने कामहरू पनि छ, हामीले गर्न नसकेका, लामो समयदेखि गर्न नसकेका कामहरू छ। एउटा काम हामीले सफ्टवेयरमा हाल्न सकिरहेको छैन, त्यसमा हामी यो वर्ष जसरी नै गर्छौँ भन्ने लाग्छ। र यो उठाउन नसक्ने अलि लामो समयको कर्जाहरू छ, त्यो उठाउनु पर्ने दायित्वहरू हामीसँग छ। यो विषयमा चाहिँ तपाईँ सदस्यहरूले पनि तपाईँको टोलमा कहीँ न कहीँ सिङ्लाबाट कर्जा लगेको मान्छे प्रत्येक टोलमा छ। त्यो चाहिँ कोही कोही चाहिँ त्यस्तो खालको सम्पर्कमै नआउनेहरू पनि छ। त्यसलाई चाहिँ तपाईँहरूले पनि घचघचाउनु पर्ने हुन्छ। त्यो त हाम्रो सामूहिक सम्पत्ति हो नि त, त्यसलाई त एकजना व्यक्ति विशेषले उठाउन त सकिन्न। त्यो हुँदा त्यसमा तपाईँहरूको साथ, समर्थन र सहयोग पाउनु नै छ भन्दै र यो आजको यो महत्त्वपूर्ण समय व्यस्तताको बावजुद यहाँहरू आइदिनु भएको छ, सहकारीलाई माया गरेर आइदिनु भएको छ। यहाँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै आगामी दिनहरूमा हामी निरन्तर अगाडि बढ्ने नै छौँ भन्दै मेरो यो दुई शब्द यहाँ राख्दै आजको यो सभा यहीँ समापन भएको घोषणा गर्दछु। जय सहकारी, जय सिङ्ला।